रिजवी शर्माजीसँग कुरा गर्न चाहन्छु। रिजवी शर्माजी यतै कतै हुनु बिना सबैले सुन्न सक्नुहुन्छ कि हुँदैन, त्यसै कारणले माइक हामी तपाईँ सामु कस्तो रह्यो र अहिले तपाईँले पनि एउटा विद्यार्थी भएको हिसाबले के अपेक्षा
देखिन्छ कि राम्ररी हो, तीबाट
रिजवी राखिदिनुहोस् है त।
पहिला हामी भूगोल भन्थ्यौँ, अहिले गुगल भनेर रहेछ। नलेजका लागि त एक क्लिकले सारा संसारको कुरा। व्यक्तिबाट एउटा सडकमा हिँड्नु पाएको छैन, त्यहाँ पुरा पार्किङै ढाकिरहेको छ। त्यसैले तपाईँले यो कुरालाई पनि सपोर्ट गर्नु हुन पनि हार्दिक अनुरोध गर्छु। धन्यवाद।
यो कति महत्त्व
छ हामीले सोचेभन्दा चाँडो हेर्दाखेरि त वर्षको अन्तिम अन्तिम आउँदाखेरि चाहिँ हुन गइरहेको जस्तो लागे पनि हामीले सोचेको भन्दा 5 वर्षमा चाहिँ गर्नुपर्छ, 5 वर्षमा चाहिँ गरिसक्नुपर्छ यो चिज भनेका टिमलाई, शिक्षकहरूलाई, प्रधानाध्यापकज्यूहरूलाई, विभागलाई, सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। यो एकदमै फरक कुरा त होइन। यो पहिला गुरुकुल जुन शिक्षा थियो नि हाम्रो, यो गुरुकुल शिक्षामा हुने चिज बिचमा चाहिँ हामीले विदेशी शिक्षालाई अपनाउँदै गर्दाखेरि त्यसको पनि आधी उधी मात्रै लियौँ, पुरै लिन सकेनौँ र बिचमा हराएको कुराहरू हो। हाम्रा 60 प्लस भइसकेका वडाध्यक्षज्यूहरूले पनि भन्नुहुन्छ, मलाई त सानोमा स्कुलमा शुक्रबार सिकाउँथ्यो, चुलो बोकेर जानु पर्थ्यो भन्नुभयो अघि एकजना वडाध्यक्षज्यूले। स्कुलमा चुलायक बनाउँदा चाहिँ कति मेहनत लाग्छ, किसानको कति मेहनत हुन्छ भन्ने कुरा चाहिँ अहिलेको पुस्ताले जान्न जरुरी छ, बुझ्न जरुरी छ। हामी बस्ने टेबल बेन्च, त्यो बेन्चमा बसिरहेको हुन्छौँ, टेबलमा बसिरहेको हुन्छ, त्यो बेन्च बनाउँदाखेरि कति मेहनत लाग्दो रहेछ त, त्यो कुरा हामीलाई जानकारी हुँदैन। त्यसले गर्दाखेरि एउटा त हामीले हाम्रो जीवनमा के के पाइरहेका छौँ त्यो कुराको महत्त्व पनि बुझिरहेका हुन्छौँ। श्रम गर्ने मान्छेहरू हुन्छ, तिनीहरूलाई इज्जत पनि गर्न सकिरहेका हुँदैनौँ। त्यही भएर यो काम सानो काम ठुलो काम भन्दा पनि जुनसुकै कामलाई इज्जत गर्नलाई पनि यो स्किलहरू सिक्न जरुरी छ जस्तो लाग्छ। र एक त आफूले पाएको चिज आफूले सजिलै पाए जस्तो लाग्छ। उदाहरणको रूपमा स्कुल फ्री छ, कतिमा शुल्कहरू लिइन्छ, त्यो फ्रीमै बसेको बेन्चको महत्त्व के हो त, त्यो ब्ल्याक बोर्डको व्हाइट बोर्डको महत्त्व के हो त? हामीले एउटा माउस चलाइरहेको हुन्छ, त्यो माउस हजारजना व्यक्तिले मिलेर बल्ल त्यो माउस बनेको हुन्छ, त्यसको अर्थ बुझ्नुपर्छ भनेर यो स्किल भनेको चाहिँ हामीले जीवन बुझ्नलाई चाहिँ सिकाउन खोज्दैछौँ भन्ने कुरा हो। यसमा बन्नलाई हामीले केमिस्ट्री बुझ्नु पर्यो, एसिडिक चाहिन्छ कि अल्कलाइन चाहिन्छ कि के प्रयोग गर्दाखेरि स्किनलाई कस्तो असर पर्छ, त्यो केमिस्ट्री किताबमा त पढाइन्छ तर रियल लाइफमा थाहा हुँदैन। त्यसले गर्दाखेरि हाम्रो केमिस्ट्रीको जुन पढाउनु पर्ने प्र्याक्टिकलको टाइम त यसमा क्यालकुलेट गर्न सकिन्छ नि त। भन्नुको अर्थ हाम्रो करिकुलमको जुन आवर हुन्छ त्यो पनि यसमा जोडिन्छ। उदाहरणको रूपमा कार्पेन्टरी हेर्नु, हामीले फिजिक्समा भनौँ न लेभर आर्म फलक्रमहरू पढाउँछौँ, तर साँच्चीकै हमर सानो, हमरको त्यो ह्यान्डल सानो हुँदाखेरि किल्ला ठोक्न गाह्रो र लामो हुँदाखेरि किल्ला ठोक्न सजिलो हुन्छ भन्ने कुरा त कार्पेन्ट्रीमा बल्ल उहाँहरूले थाहा पाउनुहुन्छ नि त। बल्ल फिजिक्स रियल लाइफमा चाहिँ कस्तो हुन्छ भन्ने कुरा त यसले सिकाउन सक्छ। भनेको हाम्रो सिलेबसलाई चाहिँ यसले छुट्याउने होइन कि सिलेबसलाई इन्कर्पोरेट गर्न सकिन्छ। त्यो के भनौँ, तरकारी खानेकुरा पकाउँदाखेरि है थर्मोडाइनामिक्स हामीलाई यति धेरै पढाइन्छ, प्लस टूसम्म थर्मोडाइनामिक्स पढाइन्छ, तर खाना पकाउँदा बल्ल मान्छेलाई रियल थर्मोडाइनामिक्स थाहा हुन्छ। सुरुमा आलु किन राखियो, त्यो पछि काउली किन राखियो, चिजको प्र्याक्टिकल नलेज पनि हुने भयो र त्यो स्किल आउने भयो, त्यसले सर्टिफाई पनि गर्ने भयो। भोलिको दिनमा के काम गर्न सकिन्छ। म मेयर नभएको भए इन्जिनियरिङ काम गर्थेँ, स्किल छ मसँग, मलाई गाडी चलाउन आउँछ। भन्नुको अर्थ हाम्रो स्किलहरूले के गर्छ भन्दाखेरि एक त सिकियो, त्यसले एउटा इकोनोमीमा पनि ग्रोथ हुने भयो। अर्को भनेको अहिले चाहिँ मान्छे फ्री टाइम भयो भने विकृतिमा लाग्ने एकदमै चान्सेस बढी हुन्छ। हामी फ्री टाइम हुँदाखेरि अरू अरू काम गर्न खोज्छौँ, केही स्किल भयो भने बच्चा विकृतिमा लाग्ने, कुसङ्गतिमा लाग्ने चान्सेस पनि एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि यो स्किलहरू, एक्स्ट्रा म्युजिक भयो, धेरै कुराहरू चाहिँ सिक्न जरुरी हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो ल्याउन खोज्यौँ। यसको लागि चाहिँ सफल भएको छ। अब वैशाखदेखि यही महिनादेखि सुरु पनि हुँदैछ। त्यसको लागि सम्पूर्णमा धन्यवाद र यहाँसम्म आइदिनु भयो। Thank you so much.
हामी प्रेस रिलिज पनि दिनेछौँ।
पोलिटिकल युथको लागि चाहिँ तपाईँले एकदम स्पेस दिनुहुन्छ। शिक्षासँग सम्बन्धित शिक्षाले नै।
गर्न प्रयास गरेका छौँ। हामीले हाम्रो सेवा शिक्षाको मार्फतबाट धेरैभन्दा धेरैले उपलब्धि पाउन् र बालबालिकाहरू स्कुलबाट अब अर्को पाइला चालिरहँदाखेरि सिपमूलक भएर बाहिर निस्कन सक्ने वातावरण बनाऊँ भनेर आज हामीले सर्ट टर्म स्किल कोर्स विद्यालयमा अर्थात् शुक्रबार शुक्रबार किताबी ज्ञान होइन, हात, खुट्टा, आँखा सबै यो फाइभ सेन्सेसहरू, पाँचैवटा हाम्रा अङ्गहरू, हाम्रा सेन्स अर्गनहरूलाई प्रयोग गरेर धेरैभन्दा धेरै जीवन उपयोगी सिप सिक्ने वातावरण दिनको लागि हामीले नीति बनायौँ। कामहरू, योजनाहरू अगाडि सार्दा हुन्छ, यो प्रोग्राममा के तालिम दिँदा हुन्छ भन्ने कुराहरू हामीले योजना गरेका थियौँ। हुनेछ, दिमागभरि ज्ञानले भरिएको हुनेछ, काँधभरि असल नागरिक बन्ने जिम्मेवारी लिनुहुनेछ र सँगसँगै हातभरि सिप लिएर जानुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। स्लोगनमा मात्र होइन, यथार्थमा चाहिँ यो no book Friday, book free Friday अर्थात् short term skill based education, हामीले शिक्षामा स्किलसँग जोडेका छौँ। यो सिपमूलक तालिमहरूले, कार्यक्रमले चाहिँ साँच्चीकै नै सिकाइ रमणीय छ, रमाइलो छ भन्ने कुरालाई स्थापित गर्न सकोस्।
कार्यक्रममा मञ्चमा आसीन अतिथिज्यूहरू, विशेष ज्यूहरू, विद्यालयका प्रमुखज्यूहरू, सबै शिक्षकहरू, प्रधानाध्यापकहरू र मेरो प्यारो तालिम आजको आवश्यकता पनि रहेको छ। नभई हामी सबैलाई केही सिप भएमा हाम्रो पछि भविष्यमा पनि हामीलाई सहयोग पाइन्छ। अहिलेको हप्ता एक दिन बुक फ्री डे भएकाले हामी सबै विद्यार्थीहरू उत्साहित पनि। समस्या भएमा प्लम्बरहरूलाई काम, फार्मिङ, फेसन डिजाइनिङ जस्ता नलेजहरू भएको हामी आफै समस्या समाधान पालिकाले जिउने आधार बन्न सक्छौँ। काठमाडौँ महानगरले यो कार्यक्रम आयोजन गरेकोमा हामी सबै विद्यार्थी महानगरप्रति धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आजको यस कार्यक्रममा म ज्ञानोदय माध्यमिक विद्यालयको तर्फबाट रिजवी शर्मालाई यहाँ केही शब्द बोल्न दिनुभएकोमा काठमाडौँ महानगरपालिका र यस कार्यक्रमको आयोजनलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
त्यसै कारणले सम्पूर्ण अभिभावकज्यूहरूलाई रिप्रेजेन्ट गरेर एसएमसीका अध्यक्ष तथा एक अभिभावक दिले अनुरोध।
धन्यवाद कार्यक्रम सञ्चालिका म्याम। आजको यस औपचारिक कार्यक्रम व्यवस्थापन समितिको तर्फबाट र मेरो विद्यालय श्री जनकल्याण माध्यमिक विद्यालयको तर्फबाट हामी खुसी व्यक्त गर्दछौँ। यो अत्यन्तै सराहनीय र प्रोत्साहन गरेर विद्यार्थी भाइ बहिनीहरूलाई एउटा जुन स्किल डेभलप गर्ने जुन कार्यक्रम ल्याउनु भएको छ र यो कार्यक्रमले अवश्य नै एउटा गुणस्तरीय शिक्षामा जोड दिनेछ र गुणस्तरीय शिक्षामा फड्को मार्नेछ भन्ने मैले विश्वास लिएको छु। गरेको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हामीले सिलाइ उपस्थिति गराएर न्यायिक समितिको अध्यक्ष हुनुभएका उपप्रमुख सुनिता डङ्गोल, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू, प्रधानाध्यापकज्यूहरू, फोकल शिक्षकज्यूहरू र आजको आकर्षणको केन्द्र फोकल पोइन्ट सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र म त विज्ञानको विद्यार्थी, विज्ञानमा चार्ल्स डार्विनको सिद्धान्त छ, struggle for the existence, survival of the fittest, natural selection. जो समयअनुसार आफूलाई मोडिफाई गर्यो त्यो रहन्छ, नसक्ने डाइनोसर जस्तो लोप भएर जान्छ भन्ने अहिलेको स्थितिमा यथास्थितिका कुराहरू क्लासिकल टाइपका शास्त्रीय मात्रै कुराहरूबाट शिक्षा दिने भन्दा अलि नवीनतम दिन पर्यो। अहिलेको समयको माग सन् 2050सम्म आर्टिफिसियल इन्टेलिजेन्सीको युग आइसकेको अवस्थामा अब राजधानीलाई फरक फ्लेभर दिनुपर्छ भनेर अहिले दुईटा नवीनतम कुराहरू आए। एउटा भनेको छोटो अवधिको 90 घन्टे सिपमूलक तालिम, जसले त्यो तालिम सकिसकेपछि अर्को पड्को तेलको धुप भने जस्तो केही कामहरू सिप सिक्छ। र अर्को कुरा भनेको शुक्रबारको दिन 5 दिन पढेको हुन्छ, त्यो मोनोटोनस भएको हुन्छ, त्यसले गर्दा शुक्रबारको दिन चाहिँ book free bag free day, जसले प्रयोगात्मक पक्षको लागि सहकार्यकलाप र अतिरिक्त क्रियाकलापमा बाध्य भएर विद्यालयले प्रयोग गर्ने र विद्यार्थीहरूलाई पनि रुचि हुने, उत्साह हुने, उमङ्ग हुने र पाठ्यक्रमले निर्दिष्ट गरेका लक्ष्य उद्देश्यहरू विद्यार्थीले पाउने भनेर लिएर आएको छ। त्यसकारण म यो नमन गर्न चाहन्छु। हो, स्वाभाविक रूपमा अहिले बहिनीको बिहे गर्नु पर्यो, हल्दी मेहदी गर्यो भने 30-35 हजार खर्च लाग्छ, अनि मेकअप गर्नु पर्यो 50,000 ब्युटिसियनले लिएर जान्छ। एउटा घरको ट्युबलाइटको चोक फेर्नु पर्यो भने हामीले हाउस वायरिङ गर्ने व्यक्ति बोलाउँदा 1000 तिर्नुपर्छ। एउटा धारो भाँचियो, त्यो धारोलाई फिट गर्ने सामान्य कुराको हुन्छ, 1500 रुपियाँ प्लम्बरले लिएर जान्छ। एउटा खापा, एउटा पसाङ्ग्रियो, त्यसलाई झ्याललाई फिट गर्नु पर्यो भने एउटा कार्पेन्टर बोलाउँदा त्यहाँ 2000 रुपियाँ लिएर जान्छ। तर सानो सिपले सकियो।
कुराहरू हामी यो हाम्रो ध्यान पुगिरहेको थिएन र अहिले काठमाडौँ महानगरपालिकाले बाधे बाधे जाए तत्त्वबोध भने जस्तो अहिले यो कार्यक्रम लिएर आयो। लिएर आइसकेपछि अब त यो कार्यक्रम सुन्न साथ एकदम अहिले उत्साहित छन्, हामीहरू पनि उत्साहित भएको छौँ, विद्यार्थी भाइ बहिनीहरू एकदम उत्साह छन्। यहाँ अहिले एउटा मेरो मोबाइल ह्याङ भयो भने त्यो ह्याङ भएको फर्मेटिङ गर्न जान्दैन र पसलमा पुर्याउँदा हामीले 1500 दिनुपर्छ भने जस्तो अब घर घरमा विद्यालयमा यी सबै कामहरू गर्न सक्ने भन्ने स्थिति भएले गर्दा एकदम पोजिटिभ भाइब्रेसन आएको छ।